घरमा आगलागी भयो भन्ने खबर सुनिसकेपछि विभिन्न खालका पत्र पत्रिकामा मिडियामा समाचार आइसकेपछि व्यवसाय गरेर बस्नुभएका लमहीमा दाइहरूले चाहिँ होइन केही गर्नुपर्छ, हामीले पनि त्यहाँ सहयोग गर्नुपर्छ भनेर यतातिर ध्यान दिनु होला है। त्यो राहत जुटाउने काम चाहिँ गरियो। यो पानीभन्दा अगाडि नै गरे हो।
मामा मामा
कमलसिंह ठकुरी त्यसै गरी शरद बुढाथोकी दाइहरूले होइन त्यहाँ चाहिँ राहत लगेर जानुपर्छ भने हुनाले केही राहतहरू हामीले सामग्री चाहिँ तयार गरेर राखेका थियौँ।
खुट्टामा।
तुरुन्तै पानी परे हुनाले डिस्टर्ब पनि भयो र आज चाहिँ मौका मिलेको थियो, त्यो भएर जाऊँ भनेर हामी चाहिँ राहत लिएर आएका छौँ। यसै क्रममा होइन अब धेरै त छैन, अब त्यो हामीले तपाईँहरूलाई सहयोग गर्ने, तपाईँहरूले त्यो के अरे ग्रहण गरिदिने हो। यसै क्रममा हामी छोटो परिचय गर्छौँ, त्यसपछि सजिलो पनि होला होइन, कहाँ कहाँबाट आएको छ के भएको छ भन्ने कुरा जानकारी पनि हुन्छ। मैले आफ्नो परिचय दिइसकेँ, परिचय अब यता नरेन्द्र दाईबाट सुरु गरौँ।
सबैलाई नमस्कार। म नरेन्द्र सिंह भण्डारी, घर मेरो राजपुर गाउँपालिका वार्ड नम्बर 5 सङ्घ, म 5 नम्बरको वडा अध्यक्ष।
सबैलाई नमस्ते। मेरो नाम चाहिँ शिवु खनाल। मेरो घर चाहिँ लमही नगरपालिका वडा नम्बर 5 गोरेसोटोमा पर्छ। म चाहिँ लमही नगरपालिकाको प्रेस संयोजक। म गणतन्त्र पत्रिकामा काम गर्छु।
नमस्कार, मेरो नाम कौशल अधिकारी, 5 लमही बजारमै पर्छ। म एउटा व्यवसायी व्यापारी।
नमस्ते, मेरो नाम शिवराज खनाल। मेरो घर चाहिँ लमही नगरपालिका 5 लमही बजारमा पर्छ। म चाहिँ रेडियो देवपुरीको स्टेसन म्यानेजर। नमस्ते, म दिवाकर पोखरेल। मेरो घर लमही नगरपालिका वडा नम्बर 6 देवपुरमा पर्छ। म गोर्खापत्र संस्थानमा देवपुरीबाट रिपोर्टिङ गर्छु।
सबैलाई नमस्कार। मेरो नाम शरद कुमार बुढाथोकी। म साबिक बेला गाविसको इकाइ सभापति नेपाली काङ्ग्रेसको। र यो सहयोग अलिकति हामी ढिलो गऱ्यौँ। अब त्यसको लागि अब बहिनीलाई अब हामीलाई मेरो तर्फबाट मैले चाहिँ सरी भन्छु, किनभने कार्यव्यस्तताका कारणले पनि म आउन सकिनँ। सुरुमा आउन खोजेको हुँ र त्योभन्दा पछाडि योभन्दा 15-20 दिन पहिला पनि जाम भन्दाखेरि दुईवटा शनिबार यस्तो भयो, पानी आयो, बाढी आयो, त्यसले गर्दाखेरि पनि आउन सकेन। अब जे जति हामीले सक्छौँ, हामी यो नितान्त व्यक्तिगत हाम्रो सहयोग हो, यो कुनै सङ्घ संस्थाबाट उठाएर त्यसरी गरेर गरेको होइन। मेरो तर्फबाट म अहिलेलाई 15,000 रुपियाँ बहिनीलाई सहयोग गर्छु।
उपस्थित सबैलाई नमस्कार। म व्यवसायी कमल सिंह ठकुरी। अहिले म उद्योग वाणिज्य सङ्घको लमहीको महासचिव छु। र यहाँ विभिन्न पत्र पत्रिका सञ्चार माध्यमहरूबाट चाहिँ त्यहाँ आगलागी घटना हामीले थाहा पायौँ। र यसभन्दा अगाडि पनि यो कटौली नाकामा यस्तै किसिमको आगलागी दुईवटा घर जलेर क्षति भएको थियो। अनि त्यहाँ पनि हामीले सानो सहयोगहरू हामीले आफ्नो व्यक्तिगत प्रयासबाट हामीले लिएर गएका थियौँ। र विशेष गरी म शरद दाईलाई पनि यसको लागि धन्यवाद भन्न चाहन्छु। उहाँको सहयोगले, उहाँको पहलले गर्दा नै आज पनि हजुरलाई पनि हामी केही सहयोग गरौँ भनेर हामीले बेलुकातिर यसो चिया गफमा सबै साथीभाइसँग अलिकति राहत हामी लिएर आएका छौँ। धन्यवाद।
सबैलाई नमस्ते, मेरो नाम खनेश बुढाथोकी। म स्थायी ठेगाना साबिक बेला गाविस वार्ड नम्बर 1 मटिहारी हो। मेरो घर चाहिँ सरुवामा छैन। मेरो नाम
नमस्ते है, म चाहिँ टेकबहादुर पुन। घर चाहिँ मेरो लमही नगरपालिका वार्ड नम्बर 7 मा पर्छ। म राप्ती समाचार राष्ट्रिय टेलिभिजनमा काम गर्छु।
सम्पूर्णलाई मेरो नमस्कार। मेरो नाम चाहिँ मुकुमारी सुनार, राजपुर गापा 1 मारेर खाना कार्यालय। म अहिले यस ठाउँको अग्नि पीडित पनि छु। मैले यस विषयमा उहाँ दाइलाई मैले निवेदन पेस गरेको थिएँ। लगभग करिब 2.5 महिना जति भयो मेरो घरमा आगलागी भएको लगभग 2.5 महिना भयो। गत जेठ 22 गतेको घटना आयो। मैले सम्पूर्ण जति पनि सक्छु मैले आफूले केही अपेक्षा सहयोगको आशाको लागि केही अपेक्षा मैले पाउँछु कि मेरो अब जति पनि मेरो क्षतिपूर्ति क्षति भयो, मेरो घरमा आगलागी भएर नहुनु थियो भइसक्यो, दुर्घटना भनौँ एउटा यो। अब उसलाई सम्झेर फेरि मैले सम्झँदाखेरि त्यो मलाई एकदम मेरो मन पनि जलेर आउँछ। अब मेरो सामानमा धेरै नोक्सान त भयो, तर मैले सकेसम्म त्यति मेरो अब क्षति त मैले पाउन सक्दैन, तर पनि मलाई केही सान्त्वना स्वरूप मलाई राहत मिल्छ भनेर मैले सम्पूर्णलाई खबर गरेको थिएँ। सो त्यसको लागि आज सम्पूर्ण आइदिनु भएको छ, यसको लागि म हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस् त, धन्यवाद।
सबैलाई नमस्कार, मेरो नाम देवा खनाल, घर चाहिँ राजपुर 2 मटेरिया। नमस्कार, मेरो नाम पेमा पुन मगर, मेरो घर राजपुर गापा 2 मटेरिया।
नानीले परिचय उठा, तिमी पढ्नु लाज मान्छ।
भन भन नानी, भन।
कुन स्कुलमा पढ्छु?
नमस्ते, मेरो नाम प्रशंसा खनाल। म फ्यान प्याराडाइज बोर्डिङ स्कुलमा पढ्छु। मेरो घर राजपुर मटेरियामा पर्छ।
Thank you.
अङ्ग्रेजी टाइममा भन्ने त नानी।
धन्यवाद।
दर्शकवृन्द, राजपुर गाउँपालिका वडा नम्बर 1 माररी खोलामा गत जेठ महिना 22 गतेको दिन मानसिंह सुनारको घरमा आगलागी भएको थियो। आगलागीबाट सबै घरमा भएका सरसामान जलेर नष्ट भएको थियो। सो खबर सामाजिक सञ्जालहरूमा व्यापक चर्चा अनि परिचर्चामा आइसकेपछि आजको दिन विशेष गरेर राहत उपलब्ध गराउनको लागि नेपाली काङ्ग्रेस साबिक बेला गाविसका इकाइ सभापति शरद कुमार विशीज्यूले नगद 15,000 हस्तान्तरण गर्नुभएको छ। त्यसै गरी राजपुर गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्षज्यूले नगद 10,000 रुपियाँ हस्तान्तरण गर्नुभएको छ भने देउखुरी उद्योग वाणिज्य सङ्घका महासचिव कमल जङ सिंह ठकुरीको समूहले 10,000 भन्दा बढीको चाहिँ खाद्यान्न उपलब्ध गराएको छ। आदरणीय दर्शकवृन्द, त्यसै गरी राहत हस्तान्तरण कार्यक्रममा सहभागी हुनुभएको थियो नेपाल विद्यार्थी सङ्घ लमही नगरपालिकाका सभापति कौशल अधिकारीज्यू, त्यसै गरी राप्ती समाचार दैनिक पत्रिकाका देउखुरी संयोजक टेकबहादुर पुन, लमही नगरपालिकाका प्रेस संयोजक शिबु खनाल, रेडियो देउखुरीका स्टेसन म्यानेजर शिवराज खनाल, प्रदेश टुडे पत्रिका राष्ट्रिय दैनिक पत्रिकाका देउखुरी संयोजक प्रिया स्मृति गजमेर, पत्रकार दिवाकर पोखरेल लगायतको उपस्थितिमा सो हस्तान्तरण कार्यक्रम अर्थात् राहत हस्तान्तरण कार्यक्रम आज सम्पन्न भएको थियो। 2076 साल 3 महिना अर्थात् 4 महिना आज 4 गतेको दिन। पक्कै पनि दर्शकवृन्द, तपाईँहरूले यो कार्यक्रमलाई हेरेर जस्तो लाग्छ आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। लाइक, कमेन्ट, सेयर गरिदिनुहोला। म यही तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। प्रदेश मिडियाको यो भित्री सङ्गालो कार्यक्रममा हामी तपाईँहरूको माझमा समाजमा भएका विभिन्न चेतनामूलक सन्देशहरू तपाईँहरूको माझमा पुर्याउने हामी जमर्कोमा जुटेका छौँ। पक्कै पनि दर्शकवृन्द।
आउनु।
एकछिन है, एकछिन त्यो सब तपाईँहरू यसरी देख्नु। अध्यक्षज्यू तपाईँले
कौशल आउनु न, त्यता जानु के हुने
नेपाली काङ्ग्रेसका साबिक बेला गाविसका इकाइ सभापति हुनुहुन्छ, आदरणीय व्यक्तित्व हुनुहुन्छ शरद कुमार विशीज्यूले यतिखेर नगद 15,000 हस्तान्तरण गरिरहनु भएको छ अग्नि पीडित भीम कुमारीज्यूलाई।
यता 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 हटिदिनुहोस् तपाईँ।
त्यसै गरी
दाइको कति भनेर है। ल ल,
राजपुर गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष हुनुहुन्छ, आदरणीय व्यक्तित्व हुनुहुन्छ नरेन्द्र सिंह भण्डारीज्यूले यतिखेर 10,000 रुपियाँ नगद हस्तान्तरण गर्नुभएको छ।
वडा अध्यक्षज्यूबाट नगद रु 10,000 रुपियाँ धन्यवाद अर्पण गर्नुभएको छ।
एउटा सरकारी कार्यालयले गर्न नसकेको कामहरू उहाँले व्यक्तिगत तर्फबाट गर्नुभएको छ है।
पक्कै पनि दर्शकवृन्द, हामी यो दृश्य देख्न सक्छौँ,
हामी यही अनुसारले लेख्ने हो समाचार पनि, त्यही लिएर जाने
यति त हो होइन?
हेरिरहनु भएको छ।
लौ नानी, अब गाह्रो पिरो नमान्नु होइन,
अब हजुरको दुःखमा हामीले अलिकति दुःख
लमही
अलिकति
साटासाट गरौँ,
उद्योग वाणिज्य
केही कुरा छ भने साथी पत्रकार साथीहरू है।
हजुरलाई सान्त्वना दिउँ भनेर हो। यो
है। यो पनि के
सङ्घका
हामीले व्यक्तिगत तर्फबाट हो होइन।
सामान ल्याए जस्तो के गर्दै भनिदियो कि यो सामान पनि के ल्याए जस्तो?
महासचिव हुनुहुन्छ कमल जङ
मैले पुरा जस्तो गरेँ, कमलजीले पनि अलिकति
सिंह
सामान क्या,
पुऱ्याइदियो।
ठकुरीज्यूले चाहिँ यतिखेर खाद्यान्न हस्तान्तरण गरिरहनु भएको छ।
आउनुहोस् आउनुहोस् आउनुहोस्।
पक्कै पनि हामी यो देखिरहेका छौँ निरन्तर।
ल।
तपाईँ।
त्यसलाई राख्नु।